गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा। आज चाहिँ जाँदैछु म गाइजहरू फरेस्ट काम गर्नु। त्यहाँदेखि के गर्नु भन्दा गाइजहरू काम गर्नु खेताला निकै टाढो छ, यहाँबाट झन्डै 2 किलोमिटर जस्तो हिँडेर जानुपर्छ। उकालो ओह्रालो कस्तो कस्तो छ बाटो, शीत परेर पानी आउला जस्तो छ। यदि मन भने लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। अन्त लास्टसम्म हेरेर साथ दिनु होला गाइसहरू। आजको दिनहरू कस्तो हुन्छ देखाउने कोसिस गर्छु गाइसहरू। र अहिले चाहिँ म अप्पर सुरुक आइपुगिसकेँ गाइसहरू। अप्पर सुरुकको टुप्पी होइन, कोदोहरू कस्तो मजाले रोपेको रहेछ गाइसहरू। यस्तो चाहिँ दिन भएको आजकल त। तपाईँहरू देख्नु सक्नुहुँदैछ धुप्पी धुप्पी रोपेको रहेछ यहाँ चाहिँ गाइसहरू। एकदमै दामी प्रकारले मान्छेले पुरा मेहनत गर्दो रहेछ। यो देख्दै गरेको चाहिँ कोदोकै गाइसहरू, दामी दामी भ्यू गाइसहरू। ऊ त्यो डाँडा छेउमा चाहिँ पुग्नुपर्छ गाइस। म चाहिँ निकै छ बाटो अझै, कहिले पुग्नु साह्रो छ। दामी गाइसहरू। जङ्गलको बिचमा आएर हराएँ गाइसहरू म। कहाँ हो कहाँ हो, पहिला त बाटो थियो, अहिले त छैन रहेछ। केटाहरू कसरी गएको नि, त्यहाँबाट गएको यस्तो छ है। ठुट। त्यो गाह्रो कहाँ खायो आउँछ। यस्तो जग्गा पो आइपुग्यो गाइसहरू, म त बाटो पनि छैन, यस्तो यहाँसम्म मात्रै रहेछ बाटो नि। हेत्तेरी एक्लै हिँड्नु चाहिँ पिरै गाइसहरू। कल गरौँ भने नि लाग्दै लाग्दैन, रिटर्न फर्केला जस्तो गाइसहरू। बाटो चाहिँ यस्तो रहेछ गाइसहरू, एकदमै जङ्गल घारी फरेस्ट, आमा के देख्दैन। नाकुरीहरू नजाँदा पनि रिसाउँछ। यस्तो छ जग्गा चाहिँ भरे हरेसै लाग्छ। केही छैन ल। यस्तो छ गाइसहरू, यस्तोमा त भालु पनि आउँछ नि आमा, एक्लै छु। राईको छोरा परेर मात्रै नडराएको। कोदो खोलाको शिर चाहिँ हो है गाइसहरू। तल रोडमा त पुल छ, ठुलो छ, यहाँ चाहिँ ठुलो हो। शिर चाहिँ कोदो खोलाको देख्नुहुन्छ गाइसहरू, यस्तो जग्गाबाट निस्किएको यो पानी। म चाहिँ अब आइपुगेँ गाइसहरू, बल्ल बल्ल खोज्दै खोज्दै गएँ। केटाहरू यस्तो गरेर बसेर चाहिँ गाइसहरू। नाकासु लिएर हेर्नु सक्नुहुन्छ गाइसहरू, केटाहरूको ओछ्यान। रमाइलो हुन्छ यसो जङ्गलमा बस्दा। यस्तो छ धुम्मै, यहाँबाट दामी देख्थ्यो, तर अहिले छैन रहेछ गाइसहरू। यहीँ फाल्नुपर्ने, केटाहरू लागिसकेछ मेलोमा। म चाहिँ आरामसे लाग्छु, किनकि त्यत्रो टाढो आएको, कति मुस्किलले आइपुगेको गाइसहरू। गाइसहरू, मैले पनि पानी सानी खाएँ, अब म नि मेलोतिर लाग्छु। सानो गरम भएन, अलिक पानी आउला जस्तो थियो, अहिले त घाम पो लाग्यो। पारी देख्नुहुँदैछ तपाईँहरूले, दामी भ्यू। यहाँ टाइगर हिल जतिकै एउटा डाँडा छ कि, दामी देख्छ गाइसहरू। तर अहिले धुम्म भइरहेको छ, त्यही भएर देख्दैन। यस्तो छ फाल्नुपर्ने जग्गा चाहिँ गाइसहरू।
केटाहरू चाहिँ लागेछ, बस्दै आउनेहरू। यो देख्दै गरेको चाहिँ गुर्दुम डाँडा गाइसहरू। दामी भ्यू निस्किन्छ यहाँबाट चाहिँ, तर आज चाहिँ धुम्म भइरहेको छ। गाइसहरू फारिरहेको छ माक्का सुलीहरू, कम्ती दुःखले आइन। मान्छे चाहिँ छैन, पलियो नपुग्यो जस्तो छ। यस्तो चाहिँ कसरी फालेर बिना बित्थामा पैसा वेस्ट। ए हो मालिक, डिजे बाबु, कम्ती बिजोग भयो म म्याक्का। ए हो मालिक चाहिँ, तर यस्तो जग्गामा ल्याएर नआउँदा नि रिसाइदिने भनेर चाहिँ आएको। रूपन आज्ञा दाजु, आज्ञा दाजु त छैन, गोरे डन भएको छ अहिले। हिन्दू छेउबाट आएकै यो मान्छे।
गर्लफ्रेन्डलाई देखाउँदैछ कि पटेला नि फेरि यता।
गाइसहरू एकदमै हरामी मान्छे हो यो नि, काम चाहिँ राम्रै गर्छ। यो मान्छेसँग चाहिँ बिहा गर्नेले सुखै पाउँछ होला हौ। जार राख्सी धुम्रपान केही खाँदैन गाइसहरू, तर मरौ चाहिँ एउटा पनि छोड्दैन।
सोझो छ।
हजुर, सोझो छ।
सोझो छ।
मरौ चाहिँ एउटा पनि छोड्दैन, अरू चाहिँ थाहा भएन।
तास बन्द खेल्दैन।
तास त फ्याट्टै उज्यालो भएको पनि थाहा हुँदैन।
बसेपछि
अब मेरो नि यस्तै सुरु हुँदैछ गाइजहरू, अन्तिमसम्म हेरेर साथ दिनु होला, सब्सक्राइब गर विजय बाबु।
त्यस्तोहरू हाल्नु हुँदैन यो।
यो मान्छेकै छेउमा बस्छु किनकि उसको बहिनी माग्नु मान्छे गाई छ। एकदमै झोरी रहेछ गाइजहरू, साह्रो परिसक्यो, भोक लागिसक्यो। म त अहिले त्यत्रो लामो बाटो हिँडेर आएको। खोइ त खाजा पकाउनु अहिले गएको होइन, मालिक बोलाउँदैन, के भन्नु होला नि। त्यो छ भालु नआउनु सक्छ, एट्याक गर्न सक्छ गाइसहरू। एकदम ज्यान जोखिममा ढालेर गर्दैछौँ हामी। हामी चाहिँ गाइसहरू खाजा खानु लाग्यो, भोक लाग्यो। 1 बजी, ए 1 पनि बजिसकेछ, खाजा खाने टाइम भएछ। ल गाइसहरू हामी चाहिँ जान्छु ल। यस्तो दिन भइरहेछ नि।
बेसी फालिदिन्छ, बेसी फालिन्छ क्या आज।
दाजु किन ढिलो पकाइस् खाजाहरू हेरिहाल्नुहोस्। केटाहरू यस्तोमा सुत्छ, माया माया लाग्यो म त। चिउरा दही चाहिँ छैन, दिनहरू भइरहेछ। यसरी बस्नु मजा आउँछ नि फरेस्टमा तर।
युट्युब कसले खोल्नु?
खानुपर्ने चाहिँ यस्तो वाइवाईको झोलसँग रहेछ गाइसहरू। चट्ट लाएर जाडोमा दामी हुन्छ, मिठो हुन्छ जङ्गलमा त गाइसहरू। तपाईँहरू पनि जङ्गल जानुभएको होला, खानै भएको होला, कस्तो मिठो भएको थाहै होला।
पिरो चखिलो है।
खतरा चाहिँ मान्छे।
मनतर्फ हानिदिन्छु।
यो मान्छे चाहिँ उयो पनि हो फेरि, यताउता फेदङमा पनि हो, यताउता मन के अरे छखना सोखना पनि हेरिहाल्छ गाइसहरू। यसरी खोर्सानी हाल्छ, कहाँबाट पुग्छ त गाइसहरू। खोर्सानीको चोक्टा त अन्त। चिया पनि उम्लिँदैछ गाइसहरू। पानी आउनु थाल्यो, कुकुरको मुत। यसरी दिन डेली मुतेर कहाँ हुन्छ गाइसहरू। ल गाइसहरू मेरो चाहिँ छुट्टी भयो, केटाहरू चाहिँ फाट्दैछ, केटाहरू चाहिँ बस्दै आएको, त्यही भएर म चाहिँ लाग्यो घरतिर। घर पनि निकै टाढो छ, लास्टसम्म हेरिदिनु भयो होला, धन्यवाद सबैजनालाई। अन्त लाइक, सेयर, कमेन्ट चाहिँ नभुल्नु होला अनि सब्सक्राइब पनि। Thank you for watching, guys. धन्यवाद।